नेपाली कांग्रेसका सभापति गगन थापाले निर्वाचन जित्ने प्रायोजनका निम्ति मात्र केही पात्र एक ठाउँमा उभिएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा पार्टी कार्यकर्तासँगको भेटघाटका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लक्षित यस्तो टिप्पणी गरेका हुन्। चुनाव जित्नका निम्ति मात्र विगतमा दायाँ बायाँ फर्किएका पात्र एकै ठाउँमा जम्मा भएको उनले आरोप लगाए। हिजो दायाँ बायाँ फर्किएका कांग्रेस एमाले वा माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका निम्ति जम्मा हुनु नयाँपन नभएको जनाए। गगनले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको टिप्पणी गरे। नयाँ अनुहार हुँदैमा नयाँपन नहुने उनले जिकिर गरे। उनले नयाँ र पुरानो बीचको वास्तविक भिन्नता विचार, दृष्टिकोण र प्रतिबद्धतामा हुने बताए। कांग्रेस नै अहिलेको सबैभन्दा नयाँ पार्टी भएको गगनको भनाइ थियो। उनले देश बनाउन सुझबुझ, धैर्यता र जिम्मेवारी बोध आवश्यक पर्ने बताए। कांग्रेससँग मात्र देश सम्हाल्ने क्षमता रहेको उनले जिकिर गरे। आगो लगाउन सजिलो हुने भए पनि देश बनाउन चेतना, धैर्य र होसमा भएको शक्ति चाहिने गगनको टिप्पणी छ। यस्तै उनले प्रदेश र स्थानीय निर्वाचन भन्दा पहिला नै कांग्रेसको नियमित महाधिवेशन भइसक्ने बताएका छन्। नेपाली कांग्रेसको नयाँ अधिवेशनले पार्टीमा निर्वाचनको टिकट तल्लो तहबाट बाँड्ने कामको थालनी हुने जिकिर उनले गरे। देशको टिकटका लागि अब कसैले पनि पार्टी सभापति महामन्त्रीको घर धाउनु नपर्ने भन्दै थापाले पार्टीमा कुनै गुट नरहेकोले विगतको जस्तो 60-40 को भागबण्डा अब सकिएको बताए। कांग्रेसले पार्टीभित्र पनि भागबण्डा नगर्ने र बाहिर पनि नगर्ने घोषणा गरे। सबैलाई समान व्यवहार गर्ने गरी पार्टी चल्ने बताए। सभापति थापाले कांग्रेस अब परिवर्तनतर्फ अघि बढिरहेको बताउँदै बदलिएको कांग्रेसले नेपाल बदल्ने संकल्प गरेको उल्लेख गरे। कांग्रेसका सभापतिले मतदाता समक्ष कांग्रेस नै सबैभन्दा नयाँ दल भएको सन्देश दिन कार्यकर्तालाई निर्देशन दिएका छन्। भर्खरै विशेष महाधिवेशनबाट बदलिएको कांग्रेस नै नयाँ दल भएको सन्देश दिन कार्यकर्तालाई निर्देशन दिएका हुन्। तपाईहरू घर घर गएर भन्दै गर्दा यदि कसैले भन्छ म यसपटक पुरानो पार्टीलाई भोट दिन्न, नयाँ पार्टीलाई भोट दिन्छु, एकछिन अडिएर जवाफ दिनुहोला। पुरानो र नयाँको परिभाषा के हो? पुरानो र नयाँ बीच भेद के हो? तपाईहरू त्यहाँ अडिएर प्रश्न गर्नुहोला, सभापति थापाले भने। यदि नयाँ नै खोजेको भए कांग्रेस नै नयाँ भएको सन्देश दिन पनि सभापति थापाले आग्रह गरे। उनले भने, फागुन 6 गते भन्दा अघि अधिवेशन गरेर आफू नेतृत्वमा आएको कांग्रेस नै नेपालको सबैभन्दा नयाँ पार्टी हो। यो कुरा मतदाता समक्ष लगेर भन्नुहोला। अहिलेको कांग्रेस भन्दा नयाँ पार्टी कोही पनि नभएको उनको दाबी थियो। किनकि अनुहार नयाँ भएर हुँदैन। चुनाव जित्न रातारात पार्टी बनाएर आएको व्यक्ति नयाँ हुन सक्दैन, सभापति थापाले भने। यसैबीच गगन थापाले काठमाडौँ 4 छाडेर सर्लाही जाने निर्णय लिँदा निकै कठिनाई भएको पनि खुलाए। यस्तो निर्णय लिँदा आफूले आँसु लुकाउन नसकेको बताएका हुन्। निर्णय गर्दा साथीहरू रोइराख्नु भएको थियो, म रोएको थिएँ, सभापति थापाले भने। सिङ्गो देशको नेतृत्व गर्दा मधेसलाई अङ्गालो हाल्नुपर्छ। मधेसलाई काठमाडौँसँग जोड्न चाहन्छु। म फुटाउने होइन, जोड्ने राजनीति गर्छु। आफूलाई काठमाडौँ 4 छाडेर गएको नभनिदिन पनि उनले आग्रह गरे। उनले अगाडि भने, छोडेर गएको नभनिदिनुहोला, मलाई दुःख छ। आफू काठमाडौँमै रहेको बताउँदै नयाँ जिम्मेवारी भएकाले मधेस बदल्न मात्रै गएको उनले बताए। म यहीँ छु, मैले धेरै जीवन तपाईहरूसँगै बिताएको छु, मधेसका मुद्दा बदल्न चाहन्छु, सभापति थापाले भने। आफूले 3 पटक निर्वाचन जित्दा काठमाडौँ 4ले धेरै माया दिएको उनले स्मरण गरे। 2079मा पनि मलाई डर थियो, तर मलाई डरबाट बाहिर निकाल्नुभयो। अवस्था त्यस्तै थियो, उनले भने। सर्लाहीमा भेटेका मान्छेलाई पनि यही भनेको छु, मलाई कांग्रेस भनेर होइन, सबैले भोट हालेर माया गर्नुभएको हो। अहिले काठमाडौँ 4मा अघिल्लो निर्वाचन भन्दा सहज हुनेवाला रहेको सभापति थापाले दावी गरे। सकारात्मक वातावरण थियो, अन्तिमसम्म यहीँबाट लड्नुपर्छ भन्नुभएको थियो। अन्य दलका मान्छेले पनि भन्नुभएको थियो, तपाई चाहिन्छ भन्नुभएको हो, थापाले भने। यस्तै थापाले नेताको अनुहार बदलेर मात्रै कांग्रेस बदलिएको भन्दा अपुरो हुने टिप्पणी गरे। थापाले कांग्रेसको सोच र शैलीमै बदलिएको दावी गरे। कांग्रेस पार्टी आज बदलिएर देश र जनताको अगाडि उभिएको छ, सभापति थापाले भने। यो बदलिनु भनेको के हो? कांग्रेस पार्टीको नेताको अनुहार बदल्यौं त्यसकारण कांग्रेस बदलियो? होइन, अनुहार बदलिएको कुरा सामान्य प्रक्रियाको कुरा मात्रै भएको उनले बताए। नेपाली कांग्रेस पार्टीको सोच बदलिएको छ, संकल्प बदलिएको छ, यसको शैली बदलिन्छ र यसको अब काम बदलिन्छ।
यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ, सभापति थापाले भने। कांग्रेसले नयाँ पुस्ताको आह्वानलाई स्वीकार गरेर नयाँ सोच र जोशका साथ उभिएको उनले दावी गरे। कांग्रेस पार्टी पुरानो भएकोमा गर्व पनि उत्तिकै रहेको सभापति थापाले बताए। नयाँ कांग्रेसले पुरानो कांग्रेसका राम्रा कुराहरूलाई स्वीकार गरेरै अगाडि बढ्ने उनले प्रतिबद्धता जनाए। तर यो सँगसँगै नागरिकका नयाँ अपेक्षा पनि छन्। सुशासनको मुद्दालाई पार्टीले पहिलो मुद्दा बनाइदिउन् भन्ने छ। भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलता राखिदियोस् भन्ने छ। उनले भने, पार्टीहरू केवल सत्ता र शक्तिको लागि नलागुन्, सिद्धान्तनिष्ठ हुन्, बरु सत्ता छाडुन् तर सिद्धान्तमा सम्झौता नगरुन् भन्ने नागरिकको अपेक्षा छ। अहिलेका नौजवानले पार्टीहरू स्मार्ट र एफिसियन्ट होस् भन्ने चाहेको उनले बताए। उनले भने, नौजवानहरू चाहन्छन् पार्टीले हाम्रो आवाज सुनोस्, नौजवान चाहन्छन् पार्टी भद्दा नहोस्, पार्टी हिजोको आन्दोलन जस्तो होस्, इलेक्सन मेसिन जस्तो नहोस्। उनले बदलिएको कांग्रेसले देश बदल्ने संकल्प लिएर अगाडि बढेको बताएका छन्। आम नागरिकहरूको चाहना सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाओस् भन्ने रहेको बताउँदै बदलिएको कांग्रेसले आम नागरिकको चाहनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। सभापति थापाले विशेष महाधिवेशनले पार्टीभित्र गुट र भागभण्डाको राजनीति अन्त्य गरेको बताए। उनले युवाहरूको आवाजलाई कांग्रेसले सुनेर अगाडि बढेको पनि बताए। कांग्रेससँग सुधारको एजेन्डा र सबैलाई जोड्ने ताकत रहेको उनको भनाइ थियो। उनले युवाले देशभित्रै रोजगारीको अवसर दिन कांग्रेस लाग्ने बताए। सभापति थापाले पार्टीभित्र आफूलाई अहिलेको उचाइमा पुर्याउन काठमाडौँ क्षेत्र नम्बर 4 का कार्यकर्ता र आम मतदाताले खेलेको भूमिकाको उच्च सम्मान गरे।